हावाघर घुमरक जुन चाहिँ एउटा भ्यू पोइन्ट छ, त्यसको ओपनिङको लागि हाम्रो अतिथिहरू उहाँ फरेस्ट डिपार्टमेन्टबाट आउनुभएको जति उहाँहरूलाई एउटा अतिथि संस्कारको निम्ति हामीले एउटा माला अर्पण या खदा अर्पण गर्न लागिरहेको छौँ। यसमा म पालैसँग नाम भन्छु। हाम्रा दार्जिलिङ रेन्जका बडा बाउ, त्यसपछि सुके पेदोङा रेन्जका बडा बाउ, यसरी नै हाम्रो दार्जिलिङ रेन्जका सुकेको पनि हुन्छ है। यसरी नै सुके रेन्जका हाम्रा लेप्चा जगतका सुब्बाउ, अब हाम्रा गाउँ समाजका मुख्य अतिथिमा हाम्रा प्रेसिडेन्ट, यसरी नै हाम्रा सेक्रेटरी, यहाँबाट उपसेक्रेटरी, सेक्रेटरी यता यता आउनु, वीरबहादुर राई उपसभापति, यहाँ आउनु नि।
भाइ, अलिकति यसो गरिदिउँ न।
यहाँ नानी, यहाँनिर ऊ यहाँनिर।
अन्त यसपछि समाजका अरू उहाँका सल्लाहकारहरू, अतिथि, उहाँका समाजका सदस्यहरूलाई सबैजनालाई पालैसँग माला लगाइदिने।
यसरी नै फरेस्ट रेन्ज अफिसर दिलीप विश्वास जो हुनुहुन्छ, उहाँले आज यसलाई उद्घाटन एकदम गरेर उहाँले आज रिबन पनि काट्नु लागिरहेछ। यो दृश्यहरू हामी देखाइरहेको छौँ तपाईँहरूलाई। हामी चटाई धुरामा छौँ भनेखेरि खास यहाँ आएको कारण के छ भन्दाखेरि आज यहाँनिर एउटा जुन चाहिँ घुमरक भनिने आज यहाँनिर फरेस्ट रेन्ज अफिसर दिलीप विश्वासको बाहुलीबाट आज उद्घाटन भयो भने आज उहाँलाई नै हामी सोध्न चाहन्छौँ कि आज यो खास उद्घाटन भएको के छ, यसमा यो टुरिस्टहरूलाई के एउटा बेनिफिट छ, लोकललाई के बेनिफिट छ भन्ने नै हामी जान्न चाहन्छौँ है। तपाईँलाई हाम्रो च्यानलमा एकदम स्वागत छ। र साथसाथमा जति पनि चटाई धुराकाहरूका एउटा भयङ्कर ठुलो योगदान लिएर आज फरेस्टको योगदानले गर्दा आज यो एउटा पर्यटक स्थल एकदम राम्रो बन्न गइराखेको छ भन्ने सुन्नमा आएको छ है।
Thank you. हजुर हजुर।
यो विषयमा अलिक जानकारी गराइदिनुहोस्।
ए हुन्छ, म दार्जिलिङ रेन्जका रेन्ज अफिसर दिलीप विश्वासको तर्फबाट सर्वप्रथम चटाइधुराबाट आउनुभएका गाउँलेवासी मेरो र पोबोङबाट र हाम्रो रिपोर्टर भाइ साथसाथै जति पनि यहाँ मेरो अगाडि हुनुहुन्छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको बहुमूल्य समयलाई तपाईँहरूले नष्ट गरेर आज कतिवटा जग्गामा जानु पर्थ्यो होला र कतिजनालाई त मैले नभनिकन पनि तपाईँहरू आइदिनु भयो र एकदमै खुसी छु यसमा म। यो जुन चाहिँ आजभन्दा एक वर्ष अगाडि नै, एक वर्ष डेढ वर्ष अगाडि नै म डेफो साहबलाई लिएर प्रथमपल्ट यो जग्गामा आउँदा, माथि आउँदा उहाँले एकदमै मन पराउनु भयो यो जग्गा चाहिँ। र मलाई पनि थाहा थिएन गाउँलेवासीको, सर यस्तो यस्तो छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट ब्रिटिस टाइमको यो 1914 सालमा बनिएको रहेछ, जहाँ हामी हावाघर जान्छौँ एकछिनपछि। र यो जुन चाहिँ हाम्रो घुमरक भन्नुभयो, यो घुमरक पनि धेरै पुरानो, त्यही 1914 साल अगाडिको नै हो। र हाम्रो विशेष रेस्पेक्टेड डेफो साहबको आदेशअनुसार अन्त पिसिसिएफ साहेब हकको आदेशअनुसार आज बङ्गालभरि नै यो 15 अप्रिलमा चाहिँ एउटा फरेस्ट इको टुरिज्मलाई फ्लोरिस गरेर उहाँले इम्पोर्टेन्ट दिएर हाम्रो दार्जिलिङ डिभिजनका अन्तर्गत जति पनि रेन्जहरू छ त्यसमा 12-13वटा आज यसरी नै ओपनिङ हुँदैछ। र टुरिस्टलाई एकदमै म देख्छु यहाँनिर हाम्रो सुकियातिर जानुहुन्छ उहाँहरूले रोडलाई पनि धेरै इम्पोर्टेन्स दिन्छ, किनभने दार्जिलिङ यस्तो खाले जग्गा हो एउटा जहाँनिर चाहिँ ग्रिनरी 99% छ भनिन्छ यहाँनिर। र अहिले अब अहिले पपुलेटेड एरिया भइसक्यो धेरै जग्गाहरू, र यो जग्गा चाहिँ दार्जिलिङ घुमबाट छिरेर यतापट्टि हामी आउँदा हामी जङ्गलै जङ्गल देख्छौँ, हरियाली देख्छौँ। र यस्तै तपाईँको डिलापिडेटेड कन्डिसनमा जुन चाहिँ पहिला ब्रिटिसहरूले छोडेर गएको जुन चाहिँ यो एक समयमा त यसको एकदम इम्पोर्टेन्स थियो नि त, यो कुरोलाई हामीले फेरि पनि मध्यनजर राख्दा यसको इम्पोर्टेन्स दिँदै र हामीले अगाडि ल्याउन सक्यौँ भने टाढा टाढाबाट जो टुरिस्टहरू आउँछ उहाँहरूले आएर यो इन्जोयहरू गर्नु सक्छ यहाँनिर नि। यहाँनिर आजभन्दा धेरै वर्ष अगाडि 1914 सालकै कुरा गरौँ तपाईँलाई, ड्युरिङ ब्रिटिस पिरियडमा यहाँनिर रक क्लाइम्बिङहरू हुन्थ्यो अरे यहाँनिर, अनि यस्तो अझै राम्रो राम्रो जग्गाहरू नि। र इन फ्युचर हामी कोसिस गर्छौँ। र यो सुखिया रेन्जकै कुरा गरौँ, मेरो साथी अरुण छेत्री उहाँले पनि धेरै इनिसिएटिभहरू लिएर त्यहाँनिर आज उहाँ पनि ओपनिङ हुँदैछ। त्यस्तो प्रकारले अरू जग्गा पनि हुँदैछ ओपनिङहरू नि, बदमताममा सायद पहिला भइसक्यो होला, त्यस्तो प्रकारले तकदातिर आज। अन्त एउटा कुरो चाहिँ के हो भने हाम्रो जो एडमिनिस्ट्रेटर आएको हुनुहुन्छ नि, हाम्रो त अब बडा साहेब त हाम्रो डेफो साहेब हुनुहुन्छ, र डेफो साहेबले नै आफै इनिसिएटिभ लिनुभएको हो यो चाहिँ, र लिएर उहाँले हाम्रो रेस्पेक्टेड पिएस साहब अफबाट सरसल्लाह गरेर चाहिँ आज 15 तारिकको दिन चाहिँ यसरी गर्नुपर्छ, राम्रो राम्रो जग्गाहरू छ भनेर मैले इनिसिएटिभ लिने चाहिँ हुनु पऱ्यो नि त मान्छे। हाम्रो पनि हामीलाई पनि माथिको अफिसरले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर चाहिँ हामी अवश्य गर्छौँ। तपाईँहरू त हाम्रो साथमा हुनुहुन्छ होइन। र फेरि पनि म सम्पूर्ण गाउँलेहरूलाई र चटाई धुरा अघि नै भने मैले पुबुङ र मेरो वरिपरि जति पनि मुसिङ आज प्रेजेन्ट हुनुहुन्छ, आन्तरिक हृदयबाट मेरो दार्जिलिङ रेन्जबाट तर्फबाट तपाईँहरूलाई फेरि हार्दिक धन्यवाद जनाउँदै म मेरो वक्तव्य यहाँनिर शेष गर्न चाहन्छु।
यो आज ओपनिङ पनि भइरहेछ नि, यसरी नै यहाँनिर टिकटहरू पनि जुन आज यहाँ फरेस्टको रेन्ज अफिसर दिलीप विश्वासजी हुनुहुन्छ, उहाँले नै आज ओपनिङ गरेर यो टिकट पनि उहाँले लिनुहुँदैछ।
टिकट यसो देखाउनुहोस्। दुर्बिन चाहिँ कसरी भयो भन्दा चाहिँ अब हाम्रो बुढापाकाले, पहिलातिरको बुढापाकाले के भन्थ्यो भनेदेखि ब्रिटिसरहरू चाहिँ घोडामा चढेर आउँदाखेरि चाहिँ ढुङ्गाबाट चाहिँ यसरी दुर्बिनीले हेरेर चाहिँ घोडाबाट चाहिँ दुर्बिनीले यसो ओह्रालो हेर्दाखेरि चाहिँ लन्डन देख्यो भन्छ। अब हो कि होइन? अब हो, लन्डन देख्दा चाहिँ अरे यहीँ रहेछ भनेर उयो भन्दा घोडासँगै झरेको कारणले गर्दा, दुर्बिनसँगै झरेको कारणले गर्दा चाहिँ दुर्बिन ढुङ्गा पनि रहन गएको एउटा किंवदन्ती छ। हाम्रो यो जुन चाहिँ गाउँलेहरूको अब बुढापाकाको भनाइअनुसार चाहिँ उहिलेको, अब उनीहरू त बितिसक्यो, अब उहाँहरूले बताउनुहुन्थ्यो यसरी दुर्बिनी ढुङ्गा रहन गयो। हामीले देख्दा पनि यहाँ पहिला पहिला त फरेनरहरू जर्मन यो के अरे इङ्ल्यान्डबाट आएर त्यहाँ रक क्लाइम्बिङ गर्नुहुन्थ्यो, हामीले पनि देखेको हो। र यो एरियालाई चाहिँ अलिक डेभलपमेन्ट र टुरिज्मले पनि अलिक यसलाई अलिकति फन्डिङ गरेर एउटा डेभलपमेन्ट भयो भने चाहिँ हामी गाउँले सबैलाई दार्जिलिङको नै उद्धार हुन्छ भन्ने एउटा हामीले एउटा सोचेको छौँ।
र एउटा कुरा सुनेको थियो कि जस्तो पहिला घोडामा ब्रिटिसहरू चढेर बागगोडा कताबाट पनि आउँथ्यो भन्ने थियो है। अब जस्तो आज यो कुरो जुन चाहिँ अब ओपनिङ गर्यो भने त अब त्यही किसिमले अब जस्तो घोडाहरूमा नै अब पर्यटकहरू भयो, टुरिस्टहरू भयो, आयो भने अझै राम्रो हुन्छ जस्तो लाग्दैन?
त्यो त एकदम एकदम एउटा नेचुरल एउटा उयो हो उहिलेको। अब जो घोडाहरू अब अहिले त प्रथा अब त्यो सबै हराएर गयो घोडामा चढ्ने, किनभने अब घोडामा चढ्दा चाहिँ मान्छेको आयु पनि बढ्छ भन्छ। अब त्यो एउटा उयसले गर्दा नेचुरल एउटा उयो हो। तर अब त्यो पनि कसले गर्ने र अब अहिले आउने जेनेरेसनले गर्छ जस्तो त लाग्दैन। र पनि अब एउटा कतै अब हाम्रो नयाँ आउने जेनेरेसनले चाहिँ जोस र जाँगर देखायो भने यो पनि सम्भव छ, असम्भव भन्ने कुरा छैन। यो पनि अब पर्मिसन चाहिँ अब
अहिले वीरेजी, जुन चाहिँ तपाईँले एउटा ब्युटिनेसको कुरा गर्नुभयो है, ब्युटिनेस भन्ने कुरो के भन्दाखेरि यसमा गाउँकोहरू पनि लागि पर्नुपर्छ, सँगसँगैमा फरेस्टले पनि तपाईँहरूलाई सहयोग पुर्याइरहेछ होइन। अब यो आज एउटा ओपनिङ मात्र भएर भोलिको दिनमा यो ढाँचा यतिको रह्यो, मैला कुचेला यतिको रह्यो। अहिले जस्तो हामी बाटोमा आउँदा देख्यो पनि त्यहाँनिर कतिवटा काटेकोहरू त्यतिको त्यो आधा कल्चर नै त्यहाँ भइरहेछ है। त्यो एउटा फरेस्ट विभागबाट पनि त्यसलाई एउटा क्लियर गर्नु लाग्यो भने अझ बेटर हुन्छ जस्तै लागेको छ, के भन्नुहुन्छ?
अनि त्यो चाहिँ जुन चाहिँ मैले तपाईँलाई त्यो भन्नु आँटेको थिएँ, नेचुरली जुन चाहिँ तपाईँको अब तपाईँहरू अब सन्दकपुरहरू पनि जानुभएको छ होइन, र नेचुरली जुन चाहिँ रुख चाहिँ त्यहाँनिर ढलिरहेको छ नि, तर एउटा नेचुरल त्यो चाहिँ हामीले त्यतिकै राख्छौँ होइन। यहाँबाट चाहिँ अलिकति तपाईँको अब नभए त सिटी भनेर साइक्लोन ड्यामेज भनेर हामी डिपार्टमेन्टले त्यो चाहिँ उठाउँछौँ र यहाँबाट चाहिँ अलिकति तपाईँको ट्रान्सपोर्टेसनको अलिकति प्रब्लम तलसम्म नै, तर इन फ्युचर पनि अब डेभो साहबसँग सल्लाह गरेर यो उठाउनु पर्ने हामी त्यो उठाउँछौँ।